ल आलु हालेर चिकन बनाइयो, उसिनेको आलु राखेर टक्क पाकेपछि मासु खाने, मासु खाने।
हजुर खाने
ल पाक्न लाग्यो, अब पाकिहाल्यो। अब एकछिन 1-2 मिनट अनि पाकिसक्यो। ल त्यो राखौँ, बुक गरेर त राखौँ, अनि यो खाँदै गरौँ। अब एकछिनमा अब नुहाइँदै गरेर अलि खाना गरी हुन्छ। अब
खाने मामहरू नुहाएपछि खाने माम
के माम नुहाएपछि खाने कि खाएर नुहाउने कि नुहाएर खाने?
खारा नहुने किनभने त्यो मासु यहाँ कटकटेको लाग्छ
हो ल उता राखौँ त्यो। अनिखेरि ल हात धोएर अनिखेरि मिठो छ, मिठो। ल अब यहाँ आलु एकछिन एकछिन सेलाओस् अनि हाल्नुपर्छ। अब यहीँ पाक्यो लगभग लगभग यो। अझै खाने?
पुग्छ पुग्छ।
एक पिस खाने। ल प्लेट ल्याऊ, ल प्लेट ल्याऊ ल।
ल
अँ कतिवटा?
एउटा
एउटा मात्रै? ल एउटा भने दुईवटा। ल ल सबै खाने है मजाले। ग्रेभी चाहिँ हाल्ने ग्रेभी।
हुन्छ हुन्छ अर्कोले हाल्छु।
ल अब आलु हालिदिन्छ त है। अब यहाँ आलु त्यहाँ होइन, यहाँ हाल्ने। अब यस टक्क अब यो आलु हाल्ने यसरी, यति आलु हालेपछि अनि झोल हाल्ने।
ए
आलु हालियो, अब यताबाट पानी हाल्ने, अनि यसलाई यहाँबाट ठुलो बनाउने, अनि पाक्यो। ल आलु हालेर चिकन बनाइयो, उसिनेको आलु राखेर टक्क पाकेपछि उसिनेको आलु राखेपछि सर्लक्क हुन्छ होइन, स्वादिलो मिठो। अब यहाँ अचारको लागि यो रेडी। यो मसलाहरू हालेर नुन कहाँ छ खै, नुन सकियो कि पुग्यो क्या चाहिँ?
पुग्ला
पुग्यो। तेल भयो, खुर्सानी भयो, यो भयो, बेसन त नुनै छैन त, नुन सक्यो क्या हो? त्यो छैन त, यसो यति रहेछ, यति त पुग्दैन। नुन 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 नुहाइहाले सजिलो हुन्थ्यो, नुहाइहाले सजिलो हुन्थ्यो त नि। पुग्यो? फालिस् क्या? अनि त्यसमा खानुहुन्छ किन त्यो फालेको होला है? त्यो ग्रेभीहरू थिएन, अहिले मांस खानुहुन्थेन। नुन अब हालिहालौँ हालिहालौँ।
उनीहरूलाई हेर भर्खर
अघि नुनै थिएन नि, कहाँ हाल्नु? अलिकति मात्र हो, यति चाहिहाल्छ नि। अब धान्नु पऱ्यो होइन, नजाने नि हुन्छ कि हो?
पर्छ जानु त, जानु त पर्छ,
हान्नुपर्छ, नजाने नि हुन्छ होला।
नजाने पनि हुन्छ।
मिठो हुन्न? धान चाहिँ मिठो हुन्छ? ल ठिक छ। ल अचार तयार भयो होइन, यो तयार भयो, यो तरकारी नै तयार भयो,
एकछिन एकछिन सरी।
यो तयार भयो, यो नि तयार भयो, यो नि तयार भयो, सबै तयार भयो। अब खाना मात्रै बाँकी रह्यो। दही खाने कि मही बनाउने के गर्ने?
दही पनि राख्छु, म पनि बनाइछु। दही थोरै राखेको, दही थोरै राखेको हुन्छ, मतलब दही थोरै राखे हुन्छ अनि सबै मही खुलाइदिन्छु।
हजुर कसो दही थोरै मिक्सरमा घोल्नु पर्ला है, घोल्ल
त्यही भएर
बाटो खै एउटा ल्याएर अनि मिक्सरमै
गुलियो दही ल्यायो,
खै मोमो ल्याएको खोइ थाहा छैन, गुलियो त होला नि,
गुलियो पनि छ अमिलो पनि छ अलिक।
कहाँ हुन्छ। ल यहाँ मही तयार भयो, पोखिहाल्यो अलिअलि। स्ट्यान्ड राख्दा केटा
Yep, coming right up.
तरकारी आयो, तरकारी तरकारी ल आयो ल
मेरो यहाँ छ है, माथि छ।
ल। अब आजको चाहिँ अब यस्तै छ। यहाँ मही भयो, भात भयो, आलु चिकन अनि अचार आजको त्यस्तै छ।
दही, मही,
दही मही पनि छ, पानी छ, सबै छ।
पानी।
त्यहाँदेखि मान्दैन पुग्यो बाबुलाई के पुग्यो?
त्यहाँ
ल खाउँ, बिस्तारै खाउँ। म त्यो पसल खोलेको छु, रङ ल्याइहाल्छु। बेलुकालाई त मान्दैन नपकाइनु हुँदैछ त होइन कि होइन?
माम त पकाउनु पर्छ।
माम अलिकति छ, पकाउनु खाँदै गर, म त्यहाँ रङ पसल खोलेर लिएर आइहाल्छु।